देशमा अहिले अन्यलको वातावरण छ। सञ्जालदेखि सडकसम्म अरेस्ट केपी शर्मा ओली अभियान चल्छ र उता गुन्डोमा उद्घोष हुन्छ ओलीको प्रत्याक्रमण। जेनजी विद्रोहपछिको परिवर्तनलाई दलहरूले कुन रूपमा स्वीकार गर्छन् वा गर्दैनन् भन्ने प्रश्नले जवाफ भेटेको छैन। आन्दोलनले सत्ताच्युत हुन परेको नेतृत्वले कस्तो कदम चाल्छ, कुन हदसम्म जान्छ, यकिनको अवस्था छैन। तर चुप नबस्ने उद्घोष भने गर्न थालिसकेका छन्। जेनजी अभियन्ताहरूले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न सरकारमाथि दबाव बढाएपछि एमाले पनि राजनीतिक काउन्टर सुरु गरिसकेको छ। अध्यक्ष ओलीको तर्फबाट एमाले नेता महेश बस्नेतले मोर्चा सम्हालेका छन्। बस्नेतले आफू र अध्यक्ष ओलीलाई पक्राउ गर्न खुल्ला चुनौती दिएका छन्। उनकै योजनामा भक्तपुरको गुन्डुमा बिहिबार एमाले समसामयिक राजनैतिक विषयमा विशेष भेटघाट कार्यक्रम आयोजना गर्यो। तर कार्यक्रमको उद्देश्य भने फरक थियो। पार्टी अध्यक्ष केपी शर्मा ओलीको प्रतिरक्षाका लागि नेता कार्यकर्तालाई खुल्ला निर्देशन दिनु। त्यही कार्यक्रमको मञ्चबाट ओलीले सरकार र जेनजी आन्दोलन दुवैप्रति कडा आक्रमण गरे। ओलीको भनाइ थियो, सुशीला कार्की लोकतन्त्रको जग भत्काउने शर्तमा प्रधानमन्त्री बनेकी हुन्। उनले सरकार कसको हो भनेर प्रश्न पनि उठाए। ओलीले भनेका छन्, यो जसरी बन्यो मैले भनिसकेको छु, यो सरकार कसैको प्रतिनिधि होइन, नेपालीको चाहिँ होइन, कसैले छानेको पनि होइन। उनको संकेत स्पष्ट थियो, अन्तरिम सरकार कुनै राजनैतिक सहमतिबाट बनेको होइन, एउटा विशेष उद्देश्यका लागि बनाइएको सत्ता हो। ओलीले भदौ 23 र 24 गतेको आन्दोलनको छानबिन गर्न बनेको आयोगप्रति पनि अस्वीकार जनाए। जाँचबुझ आयोगका अध्यक्ष निष्पक्ष नभएको उनको दावी छ। जाँचबुझ आयोगलाई नक्कली भन्न समेत भ्याए। आयोगले ओली लगायत तत्कालीन सरकारी पदाधिकारीलाई काठमाडौँ छोड्न रोक लगाएको छ। त्यति भएपछि उनी भित्रको दम्भ र अहंकारमा ठेस पुग्ने नै भयो। आफ्नो पासपोर्ट रोकिएको, उपत्यका बाहिर जान नपाउने आदेश आएपछि ओलीले त्यसप्रति कडा आपत्ति जनाए। उनले प्रधानमन्त्री सुशीला कार्कीसँग डराएर नभाग्ने उद्घोष गरे। त्यसै प्रसङ्गमा उनले गृहमन्त्री ओमप्रकाश अर्याललाई चेतावनी शैलीमै भने, धेरै नउताउलिनुहोस्, एमालेलाई नजिस्क्याउनुहोस्। ओलीले सरकारलाई सडकमा तमासा नदेखाउन, मुलुक चलाउने विषयलाई ख्यालठट्टाको रूपमा नलिन चेतावनी दिए। उनका अनुसार चुनावको नाटक मञ्चन गरेर नेताहरूलाई जेल हाल्ने प्रयास भइरहेको छ। उनले सोही कार्यक्रममा बासी कुरा दोहोर्याए। आफू देशको स्वाभिमानका लागि बलिदान दिन तयार रहेको भन्न छुटाएन। त्यो सँगै उनले प्रतिनिधि सभा पुनर्स्थापनाको विषय उठाए र भने, हामी त्यसका पक्षमा छौँ, काङ्ग्रेस पनि सहमत हुने विश्वास छ। उनको सन्देश सरकारलाई थियो, यदि निर्वाचन गराउनै छ भने पहिले राजनैतिक दलहरूको विश्वास जित्नुपर्छ। यद्यपि फागुन 21 मा प्रतिनिधि सभाको निर्वाचन भइहाल्छ भन्नेमा ढुक्क हुने माहौल बनेको देखिँदैन। ओलीका अभिव्यक्तिबाट प्रष्ट हुन्छ, जेनजी पुस्ताको आन्दोलन उनको दृष्टिमा सामान्य घटना हो, जो आवश्यकै थिएन। उनले हालसम्म उक्त घटनालाई लिएर क्षमायाचना गरेर नैतिक जिम्मेवारी लिएका छैनन्। युवा पुस्ताको माग र चाहनाप्रति उनलाई वास्ता छैन। आन्दोलन र आन्दोलनबाट जन्मेको सरकारप्रति वितृष्णा फैलाउने प्रयासमा उनी देखिन्छन्। आफैप्रति फैलिएको चरम निराशा र घृणामा उनलाई कुनै वास्ता रहेको भन्ने देखिँदैन। आन्दोलनले उनलाई सत्ताको नेतृत्वबाट मात्र होइन, उनकै दलको नेतृत्वबाट पनि हट्न सन्देश दिएको हो। दलभित्रबाट पनि उनलाई राजीनामा दिन दबाव बढेको छ। सोही कुरा बुझेर होला उनले आफूले सक्नेसम्म नेतृत्वबाट नहट्ने अडान सार्वजनिक गरिसकेका छन्। उनको दलभित्र के हुन्छ त्यो सोही दलले टुङ्ग्याउला, तर उनका अभिव्यक्ति र राजनैतिक गतिविधिले भने समाज अर्को द्वन्द्वमा फस्न सक्ने भय फैलिएको छ। एकतिर उनका अभिव्यक्तिबाट जेनजी पुस्ता खुसी छैनन्, अर्कोतर्फ उनले आफ्ना समर्थकलाई उत्तेजित बनाउँदैछन्, जसको त्रासमा सिङ्गो देश बाँच्नुपर्ने बाध्यतामा छ। ओली अहिले भक्तपुरको गुन्डोमा स्थायी रूपमा बस्दै आएका छन्। जेनजी आन्दोलनपछि सत्ताच्युत भएका उनी त्यही स्थानबाट राजनैतिक गतिविधि सञ्चालन गरिरहेका छन्। त्यस्तै आन्दोलनका क्रममा भएको दमनका घटनामा तत्कालीन सरकारी पदाधिकारी विरुद्ध प्रहरीमा जाहेरी परेको थियो। लगत्तै यता एमालेसँग निकट विद्यार्थी संगठन अनि र सिबियुका पदाधिकारीहरूले मेयर बालेन शाह र आन्दोलनकारीका प्रतिनिधिका रूपमा देखा परेका सुदन गुरुङमाथि आगजनी र तोडफोडको आरोप लगाउँदै प्रहरीमा जाहेरी दिएका छन्, जसले सत्ता र दल आमन्य सामान्य हुन सक्ने संकेत देखाएको छ। अब राजनीतिक तापक्रम फेरि गुन्डुबाटै बढ्न थालेको छ। एकातिर जेनजी पुस्ताको आन्दोलन, अर्कोतिर एमालेको प्रत्याक्रमण।
अन्तरिम सरकारमाथि आक्रमण र आयोगप्रतिको अस्वीकार्य, यी सबैले सत्ता र दलबीच बढेको दूरीतर्फ सङ्केत गरेको बुझ्न कठिन छैन। अब प्रश्न एउटै छ, के मुलुक पुनः द्वन्द्वमा फस्ने त होइन? आशंका उब्जाएको छ। गुन्डोबाट उठेको आवाज फेरि राष्ट्रिय बहसको केन्द्रमा पुगेको छ। राजनीति फेरि सडक र सत्ता बीचको भिडन्तमा फर्किन सक्ने संशय पैदा गरेको छ। यस्तो अवस्थामा सत्ता र दल दुवै प्रतिशोध राखेर होइन, स्वयंतापूर्वक र जिम्मेवारीपूर्वक प्रस्तुत हुन आवश्यक छ।